हामी कुरा गर्नु सर्कुलर मोसनमा हामी कुरा के गरेको थियौँ भन्दा भाइ बहिनीहरू, ल अब यसरी बुझ्नु पर्यो। कुरा के रह्यो भनेदेखि भाइ बहिनीहरू, मैले सर्कुलर मोसनमा हिजो ओभर टर्निङ अफ भेहिकल भन्ने सिकाएको थिएँ नि होइन? ओभर टर्निङ अफ भेहिकलमा लास्ट कन्क्लुजन यो त जान है भाइ बहिनीहरू, यति कति जान भन्दा ओभर टर्निङ अफ भेहिकल, भेहिकलको ओभर टर्निङ अफ भेहिकलमा तिमीहरूले के जान्नु पर्यो भन्दा भाइ बहिनीहरू, ओभर टर्निङ अफ भेहिकलको केसलाई ओभर टर्निङ अफ भेहिकल म पछि गर्छु, क्लास छु क्या, पछि गर्छु। ओभर टर्निङ अफ भेहिकलमा भाइ बहिनीहरू, भेहिकलको ओभर टर्निङको केसलाई अब यसरी बुझ न, मैले हिजो भनेको थिएँ नि, जस्तै यो कुनै रोडमा ट्रक घुम्तीमा आउँदैछ, ल यस्तो भयो, घुम्तीमा आउँदैछ, तिमीलाई के के कन्क्लुजन पोइन्ट जान त अब धेरै यसमा यो गरेर गरिराख्नु पर्दैन। तिमीलाई मैले मेन कन्सेप्ट, बेसिक कन्सेप्ट के दिन खोजेँ भन्दा एउटा यो इनर व्हिल छ होइन, इनर व्हिल, यो आउटर व्हिल। इनर व्हिलको रियाक्सनलाई भाइ बहिनीहरू R1 भनौँ। इनर व्हिलले ग्राउन्डमा दिने रियाक्सन R1, outer व्हिलले ग्राउन्डमा दिने रियाक्सन R2। अनि R1 हाम्रो के आएको थियो भाइ बहिनीहरू, R1 अब फर्मुलै नजाने पनि त्यसबाट आउने कन्क्लुजन जान्ने हो। R1 के आएको थियो भाइ बहिनीहरू, R1 equals to mg by 2, सम्झिरहेको छु, mg by 2 1 minus V square into h by RGA आएको थियो। याद छ भाइ बहिनीहरू? यो याद छ नि R1। R2 के आएको थियो? R2 equals to mg by 2 अनि 1 plus V square h by RGA आएको थियो। भनेपछि यति कुरा आइसकेपछि अब तिमीले यहाँ के बुझ्ने भन्दा भाइ पनि यसरी बुझ न, यहाँ बुझ्नुपर्ने पोइन्ट के आयो भन्दा तिमीले यहाँ बुझ्नुपर्ने पोइन्ट जब यस्तो हुन्छ क्या भाइ बहिनीहरू है, जब भेहिकल मुभ गर्दैछ, भेहिकल मुभ गर्दै गर्दा अब जसमा यसमा के छ, R1 greater छ कि R2, यसरी बुझ न। मुभिङ भनेपछि त केही भेलोसिटी यहाँबाट देखाउ नि तिमीले कन्डिसन। ल भन त, भी R1 धेरै देख्यौ कि R2? R2 greater than R1, R2 greater than R1 भनेको R2 greater than R1 भनेको R2 R greater than R1। Moving भेहिकलमा त यही त हुने भयो नि। मुभिङ भेहिकलमा त ऊ पनि भी ल भेलोसिटी दुइटैको यो भी भेलोसिटी हुँदा यो फ्याक्टर हेर्न न, यो फ्याक्टर प्लस छ R2मा, यो फ्याक्टर माइनस छ R1मा। त्यस भए मुभिङ भेहिकलको लागि ल अब हेर है, ल पर्दैन R1 R2को फर्मुला जान्नु पर्दैन, जान्ने पनि होइन, त्यसै नगर, पर्दैन है। भनेपछि यहाँनिर R2 greater than R1 moving भेहिकलको केसमा यस्तो छ। मुभिङ भेहिकलको केसमा, मुभिङ भेहिकलमा यस्तो हुन्छ। त्यही भएर मुभिङ भेहिकलको केसमा यो सोधिदिन सक्ने पोइन्ट छ है। मुभिङ भेहिकलमा इनर व्हिलमा रियाक्सन बढी कि आउटर व्हिलमा? सोच न, इनर व्हिलमा रियाक्सन बढी कि आउटर व्हिलमा? आउटर व्हिलमा, आउटर व्हिलमा रियाक्सन बढी। त्यस भए जति बढी स्पिड भयो, स्पिड जति बढ्यो नि, जति स्पिड बढ्यो नि, स्पिड बढ्दै जानुको मतलब आउटर व्हिलको रियाक्सन बढ्दै जाने अनि इनर व्हिलको रियाक्सन घट्दै जाने हो नि त। आउटर व्हिलको रियाक्सन बढ्दै जाने, इनर व्हिलको रियाक्सन घट्दै जाने भनेपछि त अब यहाँनिर जति त्यति नै अब के रिस्क भयो क्या है, रिस्क भयो। R2 greater than R1 यो भयो। भनेपछि अब यसमा यसरी बुझ न, एट रेस्ट, रेस्टमा छ भने बस भी जिरो हुँदा रेस्टमा छ भने सुन न, रेस्टमा छ भने भी जिरो भइदियो। भी जिरो हुने बित्तिकै भाइ बहिनीहरू, भी जिरो हुने बित्तिकै अब यहाँ के भयो हेर त, भी जिरो हुनुको भनेको मिनिङ त R1 equals to R2 भयो कि भएन? R1 equals to R2 रोकिराखेकोमा inner व्हिलमा जति रियाक्सन आउटर व्हिलमा पनि त्यति नै रियाक्सन। जब ओभर टर्निङ भयो त्यसपछि अनि के हुन थाल्यो? R2 greater than R1। अब त्यसपछि R2 greater than R1। अनि यस्तो सिचुएसन हुन्छ यसमा। अब यहाँनिर मुभ गर्दै गर्दा, ल मुभ गर्दै गर्दा के हुने भयो भन्दा R2 greater than R1 हुने भयो। अनि यसमा यस्तो critical stage, at critical velocity भनौँ न, एट क्रिटिकल भेलोसिटी, क्रिटिकल भेलोसिटी, क्रिटिकल भेलोसिटी भनेको अब त लगभग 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 खस्यो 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 भन्ने भेलोसिटीमा, क्रिटिकल भेलोसिटीमा भाइ बहिनीहरू R1 के हुनु पर्यो? R1 zero. R1 zero हुने बित्तिकै सुन न, R1 zero भयो भनेपछि R2 बढ्दै थियो, यस्तो भेलोसिटी बढायो कि है, भेलोसिटी बढायो कि R2 के हुने भयो त? अब R1 जिरै भयो। R1 जिरोले छोड्यो, अब डाङ्ग ट्रक पल्टिन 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 लाग्यो भन्ने बेलामा है, झन्डै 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 पल्टिन पल्टिन खोज्यो, अब ट्रक पल्ट्यो पल्ट्यो भन्ने अवस्थामा ट्रक पल्ट्यो, अब गयो गयो गयो, खस्यो खस्यो, ल ल ल भन्ने जस्तो बेलाको क्या, त्यति बेला R1ले के हुनु पर्यो? ग्राउन्ड टच गर्न छोड्नु पर्यो, ग्राउन्ड टच गर्न छोड्नु पर्यो। त्यो भेलोसिटीलाई हामी के भन्यौँ? Critical velocity. Critical भेलोसिटीको बेलामा अब के हुने भयो भन्दा भाइ बहिनीहरू, क्रिटिकल भेलोसिटीको बेलामा यो अनि यस्तो R1 zero भएपछि mg by two factor zero possible छ कि छैन भन त? यो mg by two factor zero हुन पोसिबल छ कि छैन? छैन। Mg by two can never be zero, can not be zero. Mg by two zero हुनै सक्दैन। त्यसपछि के हुनु पर्यो? mg by two zero हुनै सक्दैन भनेपछि हुनु पर्यो के भन्दा, अब हुनै सक्दैन, then हुनु पर्यो के? Then one minus v square h by RGA zero हुनु पर्यो, RGA zero. यसो भइसकेपछि भी स्क्वायर एच के भयो भाइ पनि हेरेर त, v square equals to RGA by h है, RGA by h or velocity equals to हामीले के भन्यौँ त? RGA by h। यसलाई हामी क्रिटिकल भेलोसिटी भनिन्छ क्या। यो भेलोसिटी भन्दा बढी भयो भने अब ट्रक फर्किँदैन, अब ट्रक फर्किँदैन। अब ट्रक कता जान्छ? अब ट्रक कता जान्छ? अब ट्रक खस्यो, गयो त्रिशुलीमा, त्रिशुलीमा गयो भनेपछि अब एटलिस्ट संसार छोड्यो। यस भनेपछि एटलिस्ट अब यसमा ओभरटर्निङ हुनको लागि तिमीहरूले के बुझ्ने भन्दा यति चाहिँ जान, यति भयो, त्रिशुलीमा खस्यो, लगभग खस्यो भनेपछि यसरी जब जति जोड बढी स्पिड लगायो नि, जति बढी स्पिड लगायो, स्पिड बढी लगाए पनि के हुने भयो त? खस्ने भयो, त्रिशुलीमा खस्ने भयो। यो पनि यति जान, योभन्दा बढी गर्नु परेन। जस तिमीहरूलाई अब नर्मल रियाक्सनको कुरा जोडेर सोधिदिन सक्छ, त्यही बुझ्ने त हो नि। अब त्यसमा ब्याङ्किङ अफ रोडमा हामी बुझौँ त, ब्याङ्किङ अफ रोडको पनि यहाँ कुरा बुझौँ अनि सर्कुलर मोसनलाई बिदा गरौँ। Banking of road track, banking of road अथवा ब्याङ्किङ अफ ट्र्याक। तिमीहरूले रोड देखिरहेको छौ, यस्तो बनाएको हुन्छ नि है, यस्तो भयो। ब्याङ्किङ अफ ट्र्याकमा के हुने भयो भन्दा कम्पोनेन्टमा चेन्ज भएर हो सर। कस्तो कम्पोनेन्टमा चेन्ज भन्नाले ल यस्तो भयो। अब ब्याङ्किङ अफ ट्र्याकमा के हुन्छ भन्दा भाइ बहिनीहरू, तिमीहरूले रोड देखाएको छौ, यस्तो उठाएर टक्क यस्तो हुने गरी बनाएको हुन्छ। त्यहाँ नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्न क्या है हो, सेन्टर अफ मास चेन्ज हुनाले त त्यो भएको नि त, सबै त्यो क्लकवाइज मोमेन्टले जित्नाले है। अब यसमा ब्याङ्किङ अफ ट्र्याकमा अब यस्तो बनाएको हुन्छ, मैले यस्तो देखाएँ, यो कुनै एउटा ट्र्याक छ, यस्तो ठिटा एङ्गलमा हामी ब्याङ्क हुने गरी बनाइयो यो ट्र्याकलाई। यस्तो है भाइ, यस्तो भन्नु मतलब यसरी बनाएको छ भन्न खोजेको ओके। अनि यो माथि कुनै भेहिकल आयो, कुनै भेहिकल आयो, भेहिकल यहाँनिर आइसकेपछि भाइ पनि जब ब्याङ्किङ अफ ट्र्याक छ नि, भेहिकल यहाँ आयो, भेहिकल यहाँ आइसकेपछि सुन न भाइ बहिनीहरू, भेहिकलको केसमा यो ब्याङ्किङ ट्र्याकको ब्याङ्किङ ठिटा छ, अनि यसको वेट त भर्टिकली एमजी लाग्यो नै, तल लाग्यो भर्टिकली एमजी। अनि नर्मल रियाक्सन त यो भइहाल्यो भाइ पनि, it is normal reaction R। अनि यो ठिटा छ भने यो त एमजी को कम्पोनेन्ट भइहाल्यो। कुन कम्पोनेन्ट भयो? सिम्पल एउटा फर्मुला सम्झे पुग्छ यसमा। यसमा कुन भयो भाइ बहिनीहरू, ल भन त? यो भनेको एमजी कस ठिटा भयो है, एमजी कस ठिटा भयो, एमजी कस ठिटा, यो एमजी कस ठिटा भयो भाइ बहिनीहरू। अर्को यसको कम्पोनेन्ट यो के भयो? Mg sine theta, mg cos theta, mg sine theta। अनि नर्मल रियाक्सनको पनि त हामीले यसलाई कम्पोनेन्ट लिन सक्यौँ नि भाइ बहिनीहरू।
नर्मल रियाक्सनको कम्पोनेन्ट हेर्दा यो रियाक्सनको यो भनेको एउटा कम्पोनेन्ट, यो भनेको नर्मल, यो पनि त ठिटा, यो ठिटा आउँदा यो पनि ठिटा भइहाल्यो। यो भनेको are cos theta भयो भाइ भने are cos theta. अनि यसको अर्को पर्पेन्डिकुलर कम्पोनेन्ट यो are sine theta. Are sine थिटाले त नेसेसरी सेन्टिपिटल फोर्स प्रोभाइड गर्छ। हेर, यस्तो कर्भ ट्र्याकमा यस्तो छ भने नेसेसरी सेन्टिपिटल फोर्स प्रोभाइड गर्छ यो रोडको लागि। It provides the necessary centripetal force है। ल, म्याङ एमजी साइन थिटा अगाडि कता एमजी साइन थिटा ठिकै छ त। यो एमजी को यो एमजी कस थिटा भयो, एमजी साइन थिटा भयो। कम्पोनेन्टमा त नचुकाउ न, अब धेरै गराएँ नि मैले है। एमजी साइन थिटा हो। अब त्यसमा यहाँनिर यो MG cos theta, MG sine theta. अब यस्तो नि भयो, एच यसमा यसरी सिम्पल एउटा फर्मुला, are कस थिटाले केलाई ब्यालेन्स गर्यो हेर त। Are cos theta, are cos थिटाले MG balance गर्यो भए पनि R cos theta balances MG. अनि are sine थिटाले के प्रोभाइड गर्यो भाइ पनि are sine थिटाले के प्रोभाइड गर्यो? R sine theta provides the necessary centripetal force. किन are sine थिटाले त सर्कलमै, यही सर्कलमै राखिराख्न खोज्यो नि होइन। R sine theta provides necessary centripetal force MV square by R. यसो गर्दा sine theta by cos theta सिधै यो फर्मुला सम्झिराख। अब tan theta equals to V square by RG. यो फर्मुला सम्झिने, पानी छम्किने पर्दैन। Derivation V square by RG के यही सोधिदिन्छ के तिमीले। अब कुनै पनि रेसिङ बाइकहरूलाई कति एङ्गलसम्म टर्न लिन सक्छौ, बाइकको पनि यही आयो क्या है। ल, त्यो एमजी साइन माथि किन भएन सर? अब तिमीहरूलाई कम्पोनेन्टमा अझै पनि किन झुक्किएको भाइ बहिनीहरू? अनि यो एङ्गल ठिटा छ, यो ठिटा हुँदा यसको भर्टिकली अपोजिट ठिटा, अनि नर्मल रियाक्सनको एङ्गल भएकोतिर कम्पोनेन्ट कस, अर्को त्यसको पर्पेन्डिकुलर कम्पोनेन्ट साइन है हो। अब यसमा एङ्गल इन्डिपेन्डेन्ट अफ मास, मासले फरक पर्दैन। तर के हो भन्दा है sir, R sine theta MV square by R कसरी भयो? Are sine थिटाले त प्रोभाइड यस्तो भयो, यसलाई जस्तै यो ट्रक यसमा यो ट्र्याकमा यसरी घुम्नलाई, यस्तो हुने गरी आउनलाई केले प्रोभाइड गरेको छ? जस्तै तिमीले यसरी घुमाउँछौ नि, यसरी घुमाउँदा सर्कलमा यसरी घुमाउँदा त्यो सर्कलमा है, त्यो सर्कलमा घुम्नको लागि नेसेसरी सेन्टिपिटल फोर्स केले प्रोभाइड गर्यो? Are sine थिटाले। Are कस थिटाले एमजी ब्यालेन्स गर्यो। त्यस भए अब यसरी बुझ कि अरू पर्दैन, धेरै तनाव नल्याऊ। तिमीले कुनै पनि साइकललाई कति एङ्गलसम्म कुन भेलोसिटीले चलाउने त? चलाउँदा हजुरबा जस्तै चलाएको छौ स्पिड, चलाउँदा हजुरबाले जस्तै चलाउने, तर मजाले ढल्काइदियो भने त ल मोटरसाइकल साइकलमा पनि एप्लाई हुन्छ क्या यो। चलाउँदा स्पिड कम छ, स्पिड कम छ, तर यसरी तल यस्तो मजाले ढल्काइदियो भने त हजुरबा फर्किनुहुन्न, फेरि के हुनुहुन्छ माथि। तर यस्तो घुमाउनु पर्यो, स्पिड पनि स्वाट, रेसिङ कार बाइकहरू देखाएको छौ नि, त्यस्तै बुझ क्या। एङ्गलले डिटरमाइन गर्छ कति एङ्गलमा टर्न गर्ने भन्ने कुरा है। अब यसमा अब यस्तो भइदिएला एउटा क्वेसनै डिल गरौँ न त। अ साइक्लिस्ट, एउटा कुनै साइक्लिस्ट है। अब यसमा साइक्लिस्ट मुभिङ, यसमा cyclist moving with a velocity, cyclist moving with velocity, moving with कति भेलोसिटी भन्ने, मुभिङ विथ भेलोसिटी कति भेलोसिटी भनिदिउ भाइ बहिनीहरू ल, 20 meter per second. Cyclist moving with velocity 20 meter per second in a 20 meter, in a 20 meter radius, in a 20 meter radius, 20 meter radius, 20 animation car, yes, with velocity 20 meter per second in a 20 meter radius banked track अथवा 20 meter radius circular path है। Find the angle of inclination. त्यति बेला कति एंगल इन्क्लाइन सक्ने भयो? Find the angle of inclination. उसले कति angle incline, angle of inclination भनेर सोधिदिन्छ भाइ पनि। Find the angle of inclination, angle of inclination निकाल। सिधै यस्तो गर्दौ न, थिटा इक्वल्स टु अब थाहा छ नि त तिमीहरूलाई, tan inverse v square by आरजी गर है। टेन स्क्वायर टेन इन्भर्स यति चाहिँ एङ्गलले उसले ढल्काउन सक्छ भने सिधै आफै गर्न सक्छौ भाइ बहिनी, सकिन्छ। यस भन न, खोइ खोइ खोइ, ए पण्डित, पण्डित आए आजभोलि। पण्डित कता बिजी छौ? सोह्र श्राद्ध लाग्दैछ, तिम्रै दिन छन् होइन? दिन तिम्रै त छन् नि, छैनन्? ल, यो गर्न सकिहाल्यौ, यसमा धेरै तनाव नलिऊ। अब अप्सन क्यालकुलेटर चाहिने टाइपको त्यसरी दिँदैन। अब यसमा अब एउटा अर्को यस्तो टाइपको कुरा गरौँ कि अब यसमा अ रोड, यस्तो बुझ न, अ रोड अफ कति रेडियसको भन, a road of 50 meter, 50 meter radius, a road of 50 meter radius is banked. A road of 50 meter radius is banked for a certain speed. कुन एउटा स्पिडको लागि यस्तो भने मैले, a road is banked for यसमा यानि a road of 50 meter radius is banked for a correct, यस्तो गरिदेऊ न, for a correct angle of, for a correct, यसमा banked at the correct angle for, यसरी बुझ, a road of 50 meter radius is banked at correct angle भनौँ, banked at the correct angle, banked at the correct angle, banked at the correct angle, banked at the correct angle for certain speed, for certain speed, for certain अथवा for a given speed, for a given speed भनौँ, for certain speed or for a given speed, कुन एउटा स्पिडको लागि ब्याङ्क गरिएको छ है। अब यसमा अब यहाँनिर if the, यस्तो भयो, if the speed is double, if the speed is double, if the speed is, सुन है, speed is double, अब त्यसको स्पिड डबल गरियो, double keeping, if the speed is double, keeping banking angle same, keeping banking angle same, keeping banking angle same, त्यही एङ्गलमा किपिङ ब्याङ्किङ एङ्गल सेम है। त यसमा रेडियस अफ कर्वेचर कति हुनु पर्ला ल भन त? The radius of the यसमा the radius of curvature of the radius, the radius of, try गर्छौ, radius of curvature should be, radius of curvature should be कति हुनु पर्ला? कर्वेचर should be भाइ पनि radius of curvature should be कति हुनु पर्ला? ल यसमा बुझ त, ट्राई गर त कति होला? क्वेसनले भन्न खोजेको बुझाउ। ब्याक स्लाइड, ल ब्याक स्लाइड छिट्टो। खै त यहाँ के छ भन्दा यस्तो छ भाइ बहिनीहरू है, यहाँ कन्डिसन के छ भन्दा यस्तो भइदियो कि यो कर्वेचरको रेडियस कति हुनु पर्ला एङ्गल यही राखेर यस्तो बुझ। अब हामीलाई के थाहा छ भन्दा भाइ बहिनी यसमा tan theta equals to v square by rg थाहा छ। हेर, tan theta equals to v square by rg। अब भी त हामी के राख्नु छ फरक यसमा speed double, theta same राख्नु छ, थिटा सेम राख्नु छ भनेपछि त अब भेलोसिटी बढाउँदा यसमा के हुनु भयो, रेडियस अफ कर्वेचर कति हुनु पर्ला है? भनेपछि v square is proportional to, अब are is proportional to के लेख्न पाइयो भाइ बहिनीहरू? R is proportional to v square लेख्न पाइयो, पाइयो कि पाइएन? यति भन्नु त भी भेलोसिटी हुनको लागि रेडियस अफ कर्वेचर are थियो भने अब सुन न, अब के हुनु पर्यो ल भन त? अब भेलोसिटी डबल गर्यो भने रेडियस अफ कर्वेचर के हुनु पर्यो? भेलोसिटी डबल गर्दा, अब भेलोसिटी डबल गर्दा त के हुनु भयो? रेडियस अफ कर्वेचर 4 टाइम्स हुनु पर्यो होइन? किन भी वान अपन यसमा R1 upon R2 equals to V1 upon V1 upon V1 upon V2 गरिदेऊ, स्क्वायर गरिदेऊ। अब यसो गर्दा आर वान कति छ अहिले दिएकोमा? 50 मिटर। Are two भाइ पनि तिमीहरूलाई निकाल्नै छ। अनि भी वान भी छ भने स्पिड भी टू टू भी गर्नु पर्यो।
स्क्वायर गरेपछि are to कति आउनु भयो? R two equals to 4 into 50 भनेपछि अब यसमा के आउनु भयो त? 200 मिटर। यसरी दिन सक्छ, नचुक्यौ है भाइ, कुरो बुझ्यौ? 4 are clear सकिन्छ। यस्तै यस्तै टाइपको यहाँ दिने त हो नि। यसमा यो दिँदा अब गर्न सक्नु पर्यो। यही जान साइक्लिस्टको एङ्गल अफ, जस्तै यही कुरा सेम मेथड यसलाई पनि बुझ है। साइक्लिस्टले जब साइकल घुमाउँदैछ ल स्पिड डबल गर्यो भने, स्पिड डबल गर्यो भने एङ्गल अफ इन्क्लिनेसन कति हुनु पर्ला? स्पिड डबल गर्दा त्यही रेडियस are same भएकोमै, are same भएकोमै speed of tan theta directly proportional to V square हुनु पर्यो क्या भाइ बहिनीहरू। Tan theta directly proportional to V square. अब एङ्गल अफ इन्क्लिनेसन एङ्गल बढाउने, भेलोसिटी कमबाट त लड्छ नि त हो। अब यहाँनिर यस्तो भइदियो सिधै। यहाँ के बुझ भन्दा तिमी आफै सोच न, रेसिङ कारहरू कम स्पिडले धेरै ब्याङ्क गर्यो भने त लड्छ नि, त्यही भएर स्पिड अनुसार ब्याङ्किङ गर्नु पर्यो। त्यही टाइपको यसरी दिन सक्छ, यसमा अब नझुक्किने है। यस्तै हो भाइ पनि, यहाँ दिने भनेको यसमा तनाव नल्याऊ। अब हामी यहाँ एङ्गुलर भेलोसिटी भन्ने पनि जानौँ न केही। एङ्गुलर भेलोसिटी भाइ पनि, angular velocity omega, omega equals to 2 pi by T थाहा छ नि होइन? 2 pi by T, one complete साइकलको लागि लाग्ने टाइम। त्यसमा angular speed of hour hand, minute hand, second hand भन्यो भने के गर्ने भाइ बहिनीहरू, कसरी गर्छौ? Angular velocity of angular ल angular velocity of second hand, second hand मतलब सेकेन्ड निडल भनेको है। सेकेन्ड निडलको एङ्गुलर भेलोसिटी कति होला? सेकेन्ड निडलको एङ्गुलर भेलोसिटी कति भन्दा यसरी बुझ न, omega equals to 2 pi, 2 pi त भयो, 2 पाई वान कम्प्लिट सर्कल घुम्दा ल यो यहाँ छ, यो यहाँ छ, यहाँ छ, सेकेन्ड निडलले भाइ बहिनीहरू वान कम्प्लिट सर्कल यहाँबाट सुरु भएर फन्न घुमेर टु पाई एङ्गल बनाउँदा कति टाइम रेकर्ड गर्ने भयो, कति सेकेन्ड नोट गर्ने भयो भन त? One round 2 pi round घुम्दा कति सेकेन्ड हुने भयो भन त? 60 सेकेन्ड, यस। त्यसमा 2 pi by 60, 2 pi by 60 भयो कि भएन भाइ बहिनी? 2 pi by 60, 2 pi by 60 radian per second, radian per second, 2 pi by 60 radian per second. Okay okay कि नओके भाइ बहिनीहरू बोल न खोइ। ए अल्छीहरू हो हुन्न यसरी। अब ल बाई बाई गरौँ त्यसको है। ल यसो भयो। त्यसो हो भने अब यो सेकेन्ड ह्यान्डको यो भयो angular speed of, angular velocity of, angular velocity of minute hand. Minute ह्यान्डको लागि के होला? Angular velocity of minute hand, अब मिनट ह्यान्डको लागि सुन है केटा हो, मिनट ह्यान्डको लागि angular velocity omega equals to 2 pi, 2 pi complete गर्दा यो मिनट ह्यान्डले कति 60 मिनट बनायो नि भाइ बहिनीहरू। टु पाई कम्प्लिट गर्दा मिनट ह्यान्डले कति एङ्गल बनाउने भयो के? टु पाई एङ्गल रोटेट गर्दा मिनट ह्यान्डको टाइम पिरियड कति? 60। यो चाहिँ रेडियन पर मिनट पो आयो त। रेडियन पर सेकेन्डमा जाउँ न त हामी, 2 pi upon 60 into 60 गर्दा रेडियन पर सेकेन्ड यो लेख्न पाइन्छ, रेडियन पर सेकेन्ड पाइन्छ। यस पण्डित नारायण किन वा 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 कविता भना वा वा होइन हो। ल अब यस्तो भइदियो, यो पाइन्छ भनेपछि त टु पाई बाई अब यो भइहाल्यो, ए लेख्दा पनि भयो। अब पाई बाई जे लेख न, पाई बाई अब टु पाई बाई 3600 लेखे पनि भयो भाइ बहिनीहरू, रेडियन पर सेकेन्ड। अथवा अप्सन के छ त? पाई बाई 1800, 1800 रेडियन पर सेकेन्ड लेख्न पाइन्छ पण्डितजी? यस पाइन्छ होइन? अनु पाइन्छ? अनु पढेछौ कि छैनौ तिमी? देखा छैन मैले तिमीलाई आजभोलि नेमतिर पनि है। भनेपछि अब यस्तो भइदियो, angular velocity of angular Velocity of second hand, angular velocity of second hand, second hand A second hand hour hand, angular velocity of hour ह्यान्डको कुरा गरौँ त भाइ बहिनीहरू। Our ह्यान्डको केसमा के होला? Our ह्यान्डको केसमा ल अब यसमा आवर ह्यान्डको केसमा के हुन्छ भन्दा omega equals to 2 pi by T। Time period कति भयो भने एक राउन्ड घुम्दा टाइम पिरियड कति भन त? एक राउन्ड घुम्दा टाइम पिरियड कति? एक राउन्ड घुम्दा 1 आवर त हो, 1 आवर। एक राउन्ड घुम्दा वान यस्तो भयो नि भाइ बहिनीहरू, एक घन्टा 12 घन्टा हो क्या भाइ बहिनी। एक राउन्ड घुम्दा त 12 घन्टा भयो त होइन? 2 pi by 12 radian per hour, yes, radian per hour। अब रेडियन पर सेकेन्डमा जाउँ न, टु पाई बाई 12 इन्टु, सुन न, 12 into 60 into 60 radian per second लेख्न पाइन्छ। यो भनेको कति हो त? 12 घन्टामा यो कति? एक, अब यसमा एक दिनमा कति आवर हुन्छ अरे भाइ बहिनीहरू? एक दिनमा हिटमा पढ्छौ नि, 86400 सेकेन्ड हुन्छ हो। एक दिनमा 86400 सेकेन्ड हुन्छ भने अब 12 घन्टामा कति सेकेन्ड हुने भयो त? 43200 सेकेन्ड हुने भयो। 4302 सेकेन्ड हुन्छ किन? 43200 सेकेन्ड भनेपछि यसको पनि अझ पाई गर्दाखेरि त पाई बाई टूले पनि कट गरौँ। टूले कट गर्दा अझ यो टूले हाफ गर्दा कति भयो? 2 1 right, 21600 second, 21600 radian per second। Okay भाइ बहिनीहरू, ओके छ कि छैन? यस, सक्छौ। अब त्यसमा यसरी एङ्गुलर भेलोसिटी अफ अर्थ कति होला ल? Angular velocity of earth, earth एक राउन्ड घुम्दा यसको एङ्गुलर भेलोसिटी कति भन त? अर्थ एक राउन्ड घुम्दा omega equals to 2 pi, 2 pi भनेको कम्प्लिट घुम्न कति दिन? 24 घन्टा। 24 घन्टा भयो कि भएन है? ल, 12 आवर भने भएर 12 आएको। यस हो, यस्तो हो क्या, यस्तो हो। यो एक राउन्ड घुम्दा सुन न ल, यसैबाट बुझ तिमीले, यसरी बुझ त। सेकेन्ड निडलले सुन है, सेकेन्ड सुईले एक, सुन न, यहाँदेखि सुरु भएर एक राउन्ड यहीँ टु पाई घुम्दा कति सेकेन्ड बनाउँछ? कति सेकेन्ड भयो? 60 सेकेन्ड होइन? 60 सेकेन्ड भयो कि भएन? 60 सेकेन्ड। त्यसरी नै अनि त्यसपछि मिनटले पनि एक राउन्ड भनेको टु पाई घुम्दा कति टाइम लगायो? 60 मिनट लाग्यो। तर आवरलाई एक राउन्ड घुम्दाखेरि त आवर निडललाई त 12 घन्टा लाग्यो नि, होइन र? होइन त? हो, यसरी गरेको बुझ्यौ? बुझ्यौ कि बुझेनौ? ए भन नि यार, बुझ नत्र भएन, भएन पण्डित, पण्डित। ल अब यसमा त्यस भए 24 radian per hour, radian per hour अनि रेडियन पर सेकेन्डमा त यसको ठ्याक्कै यस्तो गरिदेऊ न, सिधै गर्छु है त। टु पाई गऱ्यो भने टु पाई, यो त थाहा छ नि तिमीहरूलाई। टु पाई लिन्छौ, 24 घन्टामा त हिटमा एउटा रिलेसन छ के, पेन्डुलम क्लकको गेन our time सिधै छ होइन? 86400 radian per second हुन्छ अथवा पाई बाई 43,200 रेडियन पर सेकेन्ड। अब our needle र रोटेसन अफ कुन दुईटाको रेसियो सोधिदेला, सोध्यो भने गर्न सक्छौ भाइ भने? रेसियो गर भनेर दियो भने सक्न सक्छौ कि सक्दैनौ भन त? यति सक्छु भन न। यसको र यसको रेसियो निकाल, जस्तै मिनट ह्यान्ड र our ह्यान्डको एङ्गुलर स्पिडको रेसियो निकाल, अथवा सेकेन्ड ह्यान्ड र मिनट ह्यान्डको रेसियो निकाल भन्ला, अथवा मिनट ह्यान्ड र our ह्यान्डको रेसियो निकाल भन्यो भने सकिन्छ भन न। यसरी यस बु सकिन्छ भन्नु पर्यो नि त होइन? हुस् सक्नु पर्यो नि। ल अब यति गरे पनि सर्कुलर मोसन सकियो, सर्कुलर मोसन सकियो। यति जान्ने हो सर्कुलर मोसनमा। एक सेकेन्ड है भाइ बहिनीहरू। हजुर भन त, म क्लासको।
है। ल भाइ बहिनीहरू, कुरो बुझाउ। ल, अब यसमा यति जान, पेन्डुलम क्लक चाहिँ नजाउ पर्दैन त्यसमा। अब त्यहाँ सुन्ने होइन, केही होइन, त्यसलाई म एउटा क्वेसनमै डिल गरिदिउँला। क्वेसन आउनु पोइन्टलाई एउटा क्वेसन फर्म हुन्छ त्यहाँबाट। अब त्यसमा टाइम वेस्ट नगर। रोटेसनल मोसन, यसलाई कट गरेर फेरि स्टार्ट गरौँ कि यसमै भन्ने कट गरेर यसलाई कट गरौँ होइन पहिला। त्यसमा